आवाज दिनु प्रकृतिको गुण हो, तर मिठो आवाज दिनु भगवानको वरदान हो भन्ने सोच्छन् मानिसहरू। के तपाईलाई पनि यस्तै लाग्छ? मिठो आवाज भगवानको वरदान मात्र होइन। यदि तपाईले चाहनुभयो भने यसलाई प्राप्त गर्न सक्नुहुन्छ र आफ्नो आवाजलाई पनि आकर्षक बनाउन सक्नुहुन्छ। कमजोर मानिसको लागि आवाज एक शक्ति हो। यही शक्तिको प्रयोग गर्न नजानेर धेरै मानिसहरू विभिन्न अवसरबाट वञ्चित हुनु परेको छ। धेरै मानिसहरूसँग ज्ञान हुन्छ, तर उनीहरूसँग बोल्ने शैली हुँदैन। यही कारणले गर्दा उनीहरूले सफलता पनि हासिल गर्न सक्दैनन्। के तपाईलाई पनि आफ्नो आवाज कमजोर छ जस्तो लागिरहेको छ? के तपाईलाई मानिसको अगाडि बोल्नलाई असहज महसुस हुन्छ? यदि तपाईलाई यस्तो लाग्छ भने यो भिडियो तपाईको लागि हो। आज हामीले आफ्नो आवाजलाई कसरी शक्तिशाली र आकर्षक बनाउन सकिन्छ भनेर 7 महत्त्वपूर्ण उपायहरू लिएर आएका छौँ। एकैछिन सुन्नुहोस् त, मैले तपाईँ जस्ता कम मानिस मात्र देखेको छु जसले आफ्नो अमूल्य समय यस्तै ज्ञानको लागि लगानी गर्ने गर्दछन्। ती मानिसहरूमध्ये तपाईँ पनि एकजना हुनुहुन्छ। तसर्थ सधैँ यस्तै ज्ञानको नजिक रहनुको लागि हाम्रो अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला, जहाँ तपाईँले अडियो बुक समरीहरू प्राप्त गर्नुहुनेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। नम्बर 1 मा छ पिचमा ध्यान दिनुहोस्। तपाईँले बोल्ने समयमा सबभन्दा पहिले भोकल पिचलाई ख्याल गर्नुहोस्। बोल्नु मात्र भगवानको वरदान होइन, आफ्नो बोलीलाई कस्तो बनाउने त्यो तपाईँको हातमा हुन्छ। सबभन्दा पहिले तपाईँले आफ्नो प्राकृतिक पिच र अहिलेको पिच कहाँ छ भन्ने आधारमा त्यसलाई कम गर्ने वा धेरै गर्ने भन्ने निर्धारण गरेर काम गर्नु आवश्यक हुन्छ। सचेत रूपमा कम वा बढी स्वरमा बोल्ने प्रयास गरेर तपाईँको समग्र पिचमा काम गर्नुहोस्। सुरुमा तपाईँले यसलाई गर्न गाह्रो पर्छ, तपाईँ एकै ठाउँमा रहिरहन गाह्रो पर्छ। यसलाई कसरी गर्ने भन्ने दुई तरिकाहरू छन्। फरक फरक पिच परिवर्तनको साथमा दुई अक्षरको शब्द बारम्बार भन्ने अभ्यास गर्नुहोस्। यस्तो अवस्थामा त्यहाँ चार प्रकारका पिच परिवर्तन हुन्छन्। ती हुन् बढ्दो पिच, झर्ने पिच, बढ्ने त्यसपछि झर्ने पिच र झर्ने त्यसपछि बढ्ने पिच। दोस्रो नम्बरमा एक वाक्य बारम्बार दोहोऱ्याउनुहोस् र कुन शब्दले बढी जोड पाउँछ परिवर्तन गर्नुहोस्। यसरी तपाईँले बारम्बार प्रयास गर्नुभयो भने तपाईँले एक दिन अवश्य पनि आफ्नो आवाजलाई मनोमोहक र आश्चर्यचकित बनाउन सक्नुहुन्छ र तपाईँको आवाजलाई धेरै मानिसले मन पराउन थाल्छन्। नम्बर 2, भोकल एक्सर्साइज। तपाईँले आफ्नो भोकल कर्डलाई कुनै पनि हानि नपुर्याई गहिरो आवाज प्रयोग गर्न सजिलो बनाउनको लागि सधैँ वार्मअप गर्नुहोस्। यसलाई राम्रो बनाउनको लागि तपाईँले अपनाउने पहिलो तरिका हो आवाजलाई कुनै पनि प्वाल भएको चिजबाट बाहिर निकाल्नु। भोकल कोच एस्ले हावर्ड भन्दछन्, तपाईँको भोकल फोल्डहरू त्यति बेला प्रष्ट हुन्छन् जति बेला उनीहरूले सही मात्रामा हावा भित्रबाट बाहिर फाल्ने गर्छन्। यसलाई प्रोत्साहन गर्ने तरिका भनेको आवाज निकाल्दा कुनै पनि माध्यमको प्रयोग गरेर बाहिर फाल्नु हो। 1 वा 2 मिनट बोल्दा वा आवाज गुनगुनाउँदा सानो प्वाल भएको चिजको माध्यमबाट आवाजलाई उडाउने कोसिस गर्नुहोस् ताकि तपाईँको फोल्डहरू राम्रोसँग संलग्न गर्न सकियोस्। यसको लागि तपाईँले आफूलाई मनपर्ने पुस्तकको अंशहरू राम्रोसँग ठुलो स्वरमा पढ्नुहोस्। गहिरो रूपमा आफ्नो आवाजलाई उत्कृष्ट बनाउनको लागि आफ्नो घाँटीको गहिराईमा गुनगुनाउनुहोस्। यसको लागि तपाईँले हमिङको प्रयोग गर्न सक्नुहुन्छ। यसले तपाईँको घाँटीमा कम्पन महसुस गर्दछ। यो सुरुमा आरामदायी पिचबाट सुरु हुन्छ, त्यसपछि यसलाई बिस्तारै कम गर्दै लैजानुपर्छ। यो एक साधारण व्यायाम हो। यसले तपाईँको भोकल कर्डलाई न्यानो पार्छ र तिनीहरूलाई गहिरो आवाजको लागि तयार पार्दछ। अर्को हामीसँग हाई हाई गर्नु पनि यसको व्यायाम गर्ने तरिका हो। यो एक प्राकृतिक मेकानिजम हो। यसले तपाईँको घाँटीलाई खोल्छ र तपाईँलाई आराम दिन्छ। यसबाट तपाईँको आवाज उत्कृष्ट, मनोमोहक र आकर्षक बन्न जान्छ। धेरै लिडर्सहरूले यो चिजलाई अभ्यास गरेर आफ्नो लिडरसिप बढाएका छन्। तपाईँले पनि यो चिजलाई अपनाउन सक्नुहुन्छ। त्यसकारण तपाईँले पनि आफ्नो आवाजलाई राम्रो बनाउन चाहनुहुन्छ भने आवाजलाई व्यायाम गर्न थाल्नुहोस्। नम्बर 3, बडी ल्याङ्ग्वेजमा ध्यान दिनुहोस्। तपाईँको शरीरको भाषाले पनि तपाईँको आवाजमा निकै ठुलो भूमिका खेलेको हुन्छ। तपाईँको आवाज कस्तो छ भनेर मानिसले बुझ्नको लागि पनि तपाईँको शारीरिक हावभाव ठिक हुनुपर्छ। तपाईँको सञ्चार कौशलको एक सानो अंश शारीरिक हावभावमा ध्यान दिनु पनि हो। यदि तपाईँ ढुक्कसँग मानिसको अगाडि उभिन सक्नुहुन्न र यदि तपाईँले हात चलाएर कुराकानी गर्न सक्नुहुन्न भने तपाईँमा कन्फिडेन्स लेभल कम भएको बुझिन्छ, जसको कारणले गर्दा तपाईँको आवाज पनि कमजोर हुन्छ। तपाईँले आकर्षक र बलियो आवाज बनाउनको लागि पनि तपाईँले तपाईँको शारीरिक भाषाको महत्त्वपूर्ण भूमिकाबारे बुझ्नुपर्छ। त्यसकारण तपाईँ उत्सुक हुनुहोस्, जोस र जाँगरले भरिएको हुनुहोस्। यो तपाईँको जुनुनभन्दा फरक छ। शरीरको भाषा वास्तवमै महत्त्वपूर्ण छ भनेर बुझ्न थाल्नुहोस्। यस्तो गर्नुभयो भने तपाईँले आफ्नो आवाजलाई शक्तिशाली र आकर्षक बनाउन सक्नुहुन्छ। नम्बर 4, आफ्नो आवाजलाई बुझ्नुहोस्। आवाज तपाईँको एक शक्तिशाली उपकरण हो जसलाई तपाईँले आफूभित्र नै बोक्नुहुन्छ। यो सञ्चारको माध्यम मात्र होइन, मानिसले कसरी तपाईँलाई बुझ्ने भन्ने कुरा पनि हो। तपाईँलाई मानिसहरूले एक व्यक्तिको रूपमा बुझिरहेका हुन्छन्, तर के तपाईँले यसले कसरी काम गर्छ भन्ने बारेमा सोच्नु भएको छ? म तपाईँलाई एउटा गिटारको उदाहरण दिन्छु। एउटा गिटारलाई हेर्नुहोस् जसको तारहरू तानिएको हुन्छ। जब तपाईँले ती तारहरू बजाउनुहुन्छ तिनीहरूको आवाज फरक फरक निस्कन्छ। तपाईँको आवाजले पनि यसरी नै काम गर्छ। तपाईँको भोकल कर्डहरू तपाईँको स्वरमा, भोइस बक्समा अव्यवस्थित गिटारको तारहरू जस्तै हुन्छन्, जुन मांसपेशी तन्तुका लचिलो ब्यान्डहरू जस्तै हुन्छन् र कम्पन हुन्छन्। जब तपाईँको फोक्सोबाट हावा जान्छ, ध्वनि उत्पन्न हुन्छ। त्यसपछि तपाईँको घाँटीको मुख र नाकमा प्रतिध्वनि वा विस्तार हुन्छ। तपाईँको आवाजलाई यसले अद्वितीय स्वर र गहिराई दिन्छ। तपाईँले सोचिरहनु भएको होला कि कोही मानिसको आवाज यति धेरै सुमधुर कसरी हुन्छ र कसरी यति गहिरो आवाज हुन्छ। त्यसको लागि तपाईँले आफ्नो आवाजलाई बुझ्नुपर्छ र त्यसमा मेहनत गर्नुपर्छ। जसरी पुरुषहरूमा सामान्यतया महिलाहरूमा भन्दा ठुलो र बाक्लो भोकल कर्ड हुन्छ, ढिलो दरमा कम्पन हुन्छ, जसको परिणामस्वरूप गहिरो आवाज हुन्छ। तर आवाजको दायरामा व्यक्तिहरूमा फरक हुन्छ। केही मानिसको स्वाभाविक रूपमा उच्च आवाज हुन सक्छ भने केही महिलाहरूमा स्वाभाविक रूपमा कम आवाज हुन सक्छ। तर तपाईँले आफ्नो प्राकृतिक आवाजलाई ठुलो रूपमा परिवर्तन गर्न सक्नुहुन्छ। तपाईँ यसलाई गहिरो बनाउन यी विधिहरू सिक्न सक्नुहुन्छ। जुन गिटार बजाउन सिक्नु जस्तै हो, यो छोटो समयमा नै सफल हुँदैन। यो सायद अलि अप्ठ्यारो छ, तर अभ्यासको साथ तपाईँ ती तारहरूलाई बजाउन सक्नुहुन्छ। यसैगरी तपाईँले पनि आफ्नो आवाजलाई गहिरो र ठुलो स्वरमा निकाल्न सक्नुहुन्छ। तपाईँले आफ्नो आवाजलाई बुझेर अभ्यास गर्नुहोस्। यसरी अभ्यास गर्दा तपाईँको आवाजमा सुधार हुँदै जान्छ र तपाईँले शक्तिशाली आवाज पाउन सक्नुहुन्छ। नम्बर 5, स्पिडमा ध्यान दिनुहोस्। यदि तपाईँ कुनै पनि सार्वजनिक भाषण कार्यक्रम गर्दै हुनुहुन्छ भने त्यतिबेला तपाईँको दिमागमा धेरै कुरा चलिरहेका हुन्छन्। यस्तो अवस्थामा तपाईँले कुन गतिमा बोल्ने, कहाँ रोकिने र कुन कुरालाई अगाडि बढाउने भनेर थाहा पाउनुभयो भने त्यहाँ तपाईँको आवाज शक्तिशाली बन्न जान्छ। चाहे तपाईँ सानो 5 व्यक्तिको समूहमा कुराकानी गर्नुहोस् या त तपाईँ ठुलो समूहमा कुराकानी गर्दै हुनुहुन्छ, यस्तो अवस्थामा तपाईँ कुन गतिमा बोल्ने भन्ने कुरा निकै महत्त्वपूर्ण हुन्छ। कोही मानिसहरू छिटो छिटो बोल्ने गर्छन् र कोही मानिसहरू यति ढिलो बोल्छन् कि उनीहरूलाई देखेर अन्य मानिसहरू बोर हुन थाल्छन्। त्यसकारण तपाईँले यसलाई सुधार गर्नुहोस् र ढिलो बोल्नुहुन्छ भने अलि छिटो बोल्नुहोस्, छिटो बोल्नुहुन्छ भने शब्दहरू स्पष्ट भाषामा बुझिने गरी बोल्न थाल्नुहोस्। यस्तो गर्नुभयो भने तपाईँको आवाजले मानिसहरूलाई मनोमोहक बनाउँछ। धेरै मानिसहरूको बानी हुन्छ कि शब्दहरूलाई स्पष्टसँग नबोल्ने, छिटो छिटो बोल्ने। यदि तपाईँको पनि यस्तै बानी छ भने हरेक शब्दलाई स्पष्टसँग बोल्न थाल्नुहोस्, शब्दहरूसँग खेल्न थाल्नुहोस्, शब्दहरूसँग कहिले पनि नभाग्नुहोस्। यस्तो गर्नुभयो भने तपाईँले आफूमा पक्कै पनि सुधार गर्न सक्नुहुन्छ र धेरै मानिसलाई आफ्नो मनोमोहक आवाजले आफूतिर तान्न सक्नुहुन्छ। नम्बर 6, डायफ्राग्मेटिक सास फेर्ने अभ्यास गर्नुहोस्। बोलीको सुरुवात सासबाट हुन्छ, त्यसैले राम्रो बोली राम्रो श्वासबाट सुरु हुन्छ। आदर्श रूपमा तपाईँले सबै समयमा डायफ्राग्मेटिक श्वास फेर्नुपर्छ। यो एउटा महत्त्वपूर्ण मांसपेशी हो जसले तपाईँमा राम्रो आवाजको पछाडिको पावर हाउसलाई सास फेर्न सक्षम बनाउँछ। यो ड्राइभिङ फोर्स हो जसले हाम्रो गतिलाई इन्धन दिन्छ, जस्तै कि एक ग्यासले कारलाई इन्धन दिन्छ। अब तपाईँले बुझ्नुहुन्छ कि गहिरो आवाजका लागि यो किन महत्त्वपूर्ण छ। जब तपाईँ तपाईँको डायफ्राग्मेटिक सास फेर्नुहुन्छ, तपाईँले मांसपेशी तनाव कम गर्नुहुन्छ र आफ्नो मुद्रामा सुधार गर्न सक्नुहुन्छ। यसले तपाईँको आवाजलाई तपाईँको छातीभित्र गहिरो प्रतिध्वनि गर्न अनुमति दिन्छ। यसले तपाईँलाई बलियो मुद्रा स्वर दिन्छ। तर यहाँ हामीमध्ये धेरैजसो मानिसहरू छातीबाट श्वास प्रश्वास गर्ने गर्छौँ। डायफ्राग्मेटिक सास फेर्न होइन, तर यसको मतलब हामीले हाम्रो आवाजको सम्भावनालाई पूर्ण रूपमा प्रयोग गरिरहेका छैनौँ। अब हामीले कसरी डायफ्राग्मेटिक सास फेर्ने विधिको अभ्यास गर्न सक्छौँ त? पहिले बुझ्नुहोस्, यो सुरुमा अलि अप्ठ्यारो महसुस हुन सक्छ, तर याद गर्नुहोस्, वृद्धि प्राय असुविधाबाट नै हुन्छ। सुरुमा सिधा भएर सुत्नुहोस्। यसले तपाईँको डायफ्राग्मेटिक संलग्न गर्न सजिलो बनाउँछ। एक हात आफ्नो छातीमा र अर्को हात पेटमा राख्नुहोस्। जब तपाईँ सास लिनुहुन्छ त्यतिबेला आफ्नो हात छातीमा स्थिर राख्नुहोस् र जब तपाईँले आफ्नो पेटमा हात राख्नुहुन्छ गतिमा राख्नुहोस्। एक हात आफ्नो छातीमा र अर्को हात पेटमा राख्नुहोस् र श्वास प्रश्वास गर्दै अघि बढ्नुहोस्। यो अभ्यास दिनको धेरै पटक गर्नुहोस्। तपाईँले गर्न सक्ने अर्को अभ्यास भनेको श्वास फेर्ने व्यायाम हो। श्वास फेर्ने व्यायाम भनेको लामो र छोटो वाक्यको मिश्रणको साथ अनुच्छेद पढ्नु हो।
प्रत्येक वाक्यको लागि एउटा गहिरो सास प्रयोग गर्नुहोस्। जब तपाईँ शब्दहरूलाई ठूलो स्वरमा पढ्नुहुन्छ त्यतिबेला तपाईँले बिस्तारै श्वास छोड्नुहोस्, त्यसपछि एकपटक सास लिनुहोस् र अर्को वाक्य सुरु गर्नुहोस्। यो केवल सासको गति सुधार गर्नको लागि एक व्यायाम हो। र नम्बर 7 मा छ रेकर्ड your voice. तपाईँले आफ्नो हालको आवाज कस्तो छ भनेर बुझ्नको लागि आवाज रेकर्ड गर्नुहोस् र त्यसलाई सुन्नुहोस्। सुरुमा तपाईँलाई रेकर्ड गरेको आवाज मन नपर्न सक्छ, किनकि त्यो समयसम्म तपाईँले आवाज राम्रो बनाउनको लागि कुनै पनि कदम अगाडि बढाउनु भएको हुँदैन। तर तपाईँले पटक पटक रेकर्ड गरेर सुधार्ने कोसिस गर्नुभयो भने तपाईँलाई आफ्नो आवाज मन पर्न सुरु गर्छ, अन्य मानिसहरूलाई पनि मन पर्न सुरु गर्छ। यसकारण तपाईँले आफ्नो आवाजलाई राम्रो बनाउनको लागि यो प्रक्रियालाई निरन्तरता दिनुहोस्। यसका लागि तपाईँले युट्युब, टिकटक जस्ता विभिन्न एप्लिकेसनहरू प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले यस्ता एप्लिकेसन प्रयोग गरेर आफ्नो आवाजलाई रेकर्ड गर्नुहोस्, बारम्बार प्रयास गर्नुहोस्। यसपछि तपाईँको आवाजमा दिन प्रतिदिन सुधार आउँछ। यसबाट तपाईँले बोल्ने समयमा आफूले गरेको त्रुटिलाई पत्ता लगाउन सक्नुहुन्छ, जस्तै तपाईँले बोल्ने शब्दमा अस्पष्टता, नाकबाट बोल्ने समस्या र अन्य धेरै त्रुटिहरूलाई पत्ता लगाउन सक्नुहुन्छ। तपाईँले यी त्रुटिलाई हटाएर आफ्नो आवाजलाई सुमधुर र आकर्षक बनाउन सक्नुहुन्छ। जति पनि शक्तिशाली स्वर भएका वक्ताहरू छन्, उनीहरूले आफ्नो स्वरलाई आकर्षक बनाउनको लागि सुरुमा यी शक्तिशाली उपायहरूलाई अपनाएका थिए। अहिलेको समय भनेको प्रतिस्पर्धाको समय हो। सामान्य तरिकाले तपाईँले कुनै पनि क्षेत्रमा सफलता हासिल गर्न सक्नुहुन्न। यदि तपाईँले पनि आफूलाई सफल व्यक्ति बनाउन चाहनुहुन्छ भने आकर्षक तरिकाले बोल्न सिक्नुहोस्। आकर्षक तरिकाले बोल्नको लागि तपाईँले हामीले दिएका यी उपायलाई अपनाउनुपर्छ। तपाईँमा ज्ञान हुनु मात्र ठुलो कुरा होइन, त्यो ज्ञानलाई कसरी प्रस्तुत गर्ने भनेर थाहा पाउनु आवश्यक हुन्छ। यसको लागि तपाईँमा स्पष्ट, शक्तिशाली र आकर्षक बोली हुनु जरुरी हुन्छ। आशा छ हामीले दिएका यी उपायले तपाईँमा एक उत्कृष्ट र शक्तिशाली अनि सुमधुर आवाज निर्माण गर्नमा मद्दत गर्नेछ। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को तपाईँको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार।
एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।